जहाज के के भित्राउनुपर्छ त्यो भित्राउने हो। पहिलो प्राथमिकता चौदण्डी गढी जस्तो पुरातात्विक चाहिँ नि एउटा ऐतिहासिक पर्यटकीय क्षेत्रको एउटा सजिलोसँग चाहिँ एउटा पिच रोड बनाइदेऊ। त्यो हो राज्यको स्रोत र साधन र आय स्रोतको वृद्धि हुन्छ। अन्तर्राष्ट्रिय राष्ट्रिय पर्यटकहरूलाई आउन सजिलो बनाइदेऊ सरकार। यो चाहिँ गर। यहाँ यो कि कमिसनको खेलमा लागेर चाहिँ तपाईँको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा लागेर एउटा व्यक्तिको भर पोषण गरेर पक्ष पोषण गरेर चाहिँ एउटा धर्मस्थललाई रणभूमि बनाउने काम बन्द गरियोस्। म यो आह्वान गर्न चाहन्छु नेपाल सरकार। चाहिँ बनाउनुपर्छ, सुविधा सम्पन्न बनाउनुपर्छ भनिरहने सरकारको ध्यान कता छ? चौदण्डी गढी जस्तो ऐतिहासिक पुरातात्विक चाहिँ नि एउटा पर्यटकीय क्षेत्रमा यो बाटो दशौं वर्ष
बल्ल एउटा डाँडामा आइपुग्यो, बल्ल मरेर एउटा गाउँ देखियो। यही त यो घर होइन, यो घर हो?
होइन, यहाँबाट उता जाने बाटो पल्लो।
कुन घर हो? ए ल गाइस, ए ल विनोदजीको खुट्टा पनि पुरा धुलै धुलो भएछ। विनोदजी र म चाहिँ यहाँ आइपुग्यो होइन। अब दुःख सुख गरेर हामी यहाँ आइपुग्यो।
सेतो जुत्ता कालो, कालो जुत्ता सेतो।
विनोदजीको खुट्टा हेर्नुहोस्, कालो जुत्ता चाहिँ यस्तो भएछ। यो चाहिँ हाम्रो चौदण्डी गढीको चिनो। हाम्रो साथीहरू कहाँ आइपुग्यो? आमामामामामामा,
दर्शकवृन्द, अहिले म यो उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकामा छु। यो पछाडि देखिने भने यो कोल्टी गाउँ, कोप्ची गाउँ पनि भनिन्छ यसलाई। र एकदमै एउटा दुःखद खबर सुन्न पर्यो एक बिहानै, र हाम्रो टोली यो ठाउँसम्म आइपुगेका छौँ। एकदमै दुःखद खबर तपाईँहरूलाई सुनाउनु पर्दाखेरि हामीलाई पनि दुःख लागिरहेको छ। र हाम्रो साथीहरू, हामी यो एकदम बाटो चाहिँ धेरै अप्ठ्यारो छ, दुःख सुख गर्दै हामी यहाँ आइपुग्यौँ। र तपाईँहरूलाई यहाँको घटनाको विषयमा तपाईँहरूलाई हामी निरन्तर देखाउँदै जानेछौँ। र यहाँ चाहिँ एकदम दुःखद एउटा घटना घट्यो र हामीलाई बिहानै राति खबर पाएपछि म यहाँ आइसकेको छु। र हाम्रो साथीहरू हुनुहुन्छ। ल, यो साथीहरू केही बोल्न चाहनुहुन्छ भने हाम्रो कुशलजीलाई म समय दिन्छु। के भन्न चाहनुहुन्छ?
समय मलाई दिनु परेन, मलाई कस्तो लाग्यो भनेर तपाईँ सोध्नुहुन्छ नि। यत्रो पाथिभरा जाने केबल कार चाहिँ बनाउनुपर्छ, सुविधा सम्पन्न बनाउनुपर्छ भनिरहने सरकारको ध्यान कता छ? चौदण्डी गढी जस्तो ऐतिहासिक पुरातात्विक चाहिँ नि एउटा पर्यटकीय क्षेत्रमा यो बाटो दशौं वर्षदेखि यस्तै देखिरहेको छौँ हामीले। यो बनाउनु पर्दैन। धुलाम्य छ बाटो, यहाँ बाइक लडिरहेको छ, मान्छे लडिरहेको छ, दुर्घटना भइरहेको छ। अनि ध्यान कतातिर छ? कमिसन खाने, नाफा खाने, कमाउ धन्दा, लुट धन्दातिर सरकार राज्यको ध्यान किन गइरहेको छ? मेरो प्रश्न छ। म आम नागरिक भएर बोल्दैछु, म पत्रकार भएर बोल्दै छुइनँ। यो आम नागरिकको हैसियतले के भन्न चाहन्छु भने केबल कार सुविधा सम्पन्न होइन, पहिलो कुरो जनतालाई राम्रो बाटो देऊ सरकार, अनि त्यसपछि केबल कार बनाउने हो कि रेल बनाउने हो कि के के बनाउने हो, जहाज पानी जहाज के के भित्राउनुपर्छ त्यो भित्राउने हो। पहिलो प्राथमिकता चौदण्डी गढी जस्तो पुरातात्विक चाहिँ नि एउटा ऐतिहासिक पर्यटकीय क्षेत्रको एउटा सजिलोसँग चाहिँ एउटा पिच रोड बनाइदेऊ। त्यो हो राज्यको स्रोत र साधन र आय स्रोतको वृद्धि हुन्छ। अन्तर्राष्ट्रिय राष्ट्रिय पर्यटकहरूलाई आउन सजिलो बनाइदेऊ सरकार। यो चाहिँ गर। यहाँ यो कि कमिसनको खेलमा लागेर चाहिँ तपाईँको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा लागेर एउटा व्यक्तिको भर पोषण गरेर पक्ष पोषण गरेर चाहिँ एउटा धर्मस्थललाई रणभूमि बनाउने काम बन्द गरियोस्। म यो आह्वान गर्न चाहन्छु नेपाल सरकारलाई।
साँच्चै हाम्रो कुशलजीले भन्नुभयो जस्तो हामी एकदमै दुःख पाएर आयौँ। हामी तपाईँलाई यो फुटेज पनि हामी तपाईँलाई देखाउनेछौँ र एकदमै हामी यो धेरै पटक यो ठाउँ आइसकेको अवस्था हो र धेरै पटक हामीले यो ठाउँको रिपोर्टिङ पनि गरेका छौँ।
है राति त मरिन्छ नि, बाटो देख्दैन नि त है। आमामा।
ए आमा आमा ए के हो, खान्न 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 म त बुढो भइगयो जुठो भन्दा भन्दा यो बाटोले मजाले धुलोले कुटो। आया आमा चाक यति दुख्यो कि विनोदजी।
हो।
आहा फेरि बाटो त्यस्तै क्या, के हो यस्तो। अलिकति राम्रो ठाउँमा सास फेर्नु पाइयो है। आमामामा फेरि एकैछिनमा आइहाल्यो। ए
फेरि अहिले
चौदण्डी गढी जानलाई निकै गाह्रो पर्ने रहेछ है गाइस। रहने मात्रै कहाँ हुँदो रहेछ र साथी हो, रहने मात्रै नहुने रहेछ। यस्तो ठाउँमा आउनुलाई चाहिँ एडभेन्चर अफ लाइफ भने जस्तै यस्तो बाटोमा कसरी हिँडाउनु क्या। त्यो तपाईँले सजिलो बाटो देख्नुहुन्छ नि, जति सजिलो देख्नुहुन्छ त्यति अप्ठ्यारो बाटो छ। जता जता कुद्छ त्यता
तर सरकार कानमा बुझो लाएर बसेको छ। स्थानीय सरकार, केन्द्रीय सरकारले यसको विषयमा ध्यान दिनुपर्ने देखिन्छ। एकदमै यो महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा यो देख्न सक्नुहुन्छ। यो माथिको यो चौदण्डी गढी दरबार भनेको एकदमै ऐतिहासिक पर्यटकीय स्थल हो र यसको विकास गर्न सके यो धेरै धेरै हामीले आर्थिक उन्नति गर्न सक्छौँ भन्न चाहन्छु। र हामीले धेरैपटक देख्यौँ, हामी यो बाटो हुँदै हामी यहाँबाट भोजपुर एकदमै छिटो पुग्न सकिन्छ। यदि तल रानीटारको दुधकोसीमा पुल लगाउने हो भने एकदमै चाँडोभन्दा चाँडो भोजपुर जिल्ला हामी पुग्न सक्ने सम्भावना भएको बाटो पनि हो। तसर्थ यथाशीघ्र स्थानीय सरकार, केन्द्रीय सरकार ले यो बाटो बन्ने कुरामा चाहिँ एकदमै ध्यान दियोस् भन्ने हामी चाहना राख्दछौँ। र हामी अनुरोध, हामी जनता भएर बोल्दाखेरि एकदमै हामी अनुरोध गर्न चाहन्छौँ र एकदमै दुःख पायौँ। आज पनि दुई तिन पटक यो धुलोमा लड्यौँ। हाम्रो यो खुट्टाको स्थिति, हाम्रो यो ज्याकेटको स्थिति, हामीले हाम्रो आफ्नो कपडा नचिन्ने हिसाबले धुलो लागेर धुलाम्य भएर यहाँ आइपुगेको छ। यद्यपि हामी एउटा दुःखद खबर, हाम्रो साथीको दुःखद खबर हामी सुन्न पर्यो र यति धुलो बाटो थाहा हुँदाहुँदै हिँड्न आउन नसक्ने हुँदाहुँदै पनि इभन हाम्रो यो सवारी साधन भनेको हाम्रो प्राय गरेर तराईमा मात्रै चल्ने, पहाडमा चल्न एकदमै गाह्रो हुने बाइक र पनि हामी दुःख सुख गरेर हामी आइपुगेका छौँ। हाम्रो यो दुवै सवारी साधन भनेको चाहिँ एकदमै पहाडको लागि होइन, यो मधेसको लागि चल्ने खालको मोटरसाइकल हो। यद्यपि हामी दुःख सुख यो ठाउँमा आइपुगेका छौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला कि यो केन्द्रीय सरकारसम्म पुगोस् र स्थानीय सरकारसम्म पुगोस्, ताकि हामी अर्को पटक आउँदाखेरि यो बाटो बनिएको देख्न पाऊँ।
त्यता कुदाउने।
दुईजना कता भयो?
हाम्रो साथीहरू अझै आइपुगेको छैन।
सम्भवतः तिनीहरूलाई माटोले पुर्यो होला होइन,
माटोले पुरो
डरलाग्दो धुलोमा पुर्यो।
डरलाग्दो धुलोले पुरो होला। डरलाग्दो धुलोले पुरो होला साथीहरूलाई।
होइन भानु चोकमा हामीले 150को मासु भात खाइयो चाहिँ।
है साथीहरू त आएको छैन त वज्रे डाँडामा पनि। कडा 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 अब कडा। कुदाउनेलाई भन्दा पछाडि बस्नेलाई चिउ चिउ हुँदैछ, कतिखेर के हुन्छ भन्ने कुरा।
त्यो त
है ल ए प्रभु, हे प्रभु, हे नारायण, अर्कोचोटि आउँदा चाहिँ यता पिच बनेको होस्। यताको बासिन्दालाई गाह्रो रहेछ नि है।
हो,
अनि बिरामी परियो भने के भयो भने त गाह्रो रहेछ त।
हो त, इमर्जेन्सी हस्पिटल आउनु कहाँ
इमर्जेन्सीमा न एम्बुलेन्स सजिलो तरिकाले आइपुग्ने।
एक किलोमिटरको हिसाबले 10 किलोमिटर पनि छैन होला तल।
अब
हो कि भन भनेर
हो डरलाग्दो मान्छेहरू कता आइपुग्यो। डर लाग्छ फुटेज, डरलाग्दो फुटेज। आइ हो विनोदजी लु है, तपाईँको हातमा छ है जिन्दगी।
अब हामी लगभग लगभग आइपुग्यो जस्तो लाग्यो।
ए नारायण भन्थ्यो अरे। आमामामा, हाम्रो के अरे उमेशजी केबाट आउनुभयो काका हिजो?
बिहानै गाडीमा आएको
आमामामा, त्यो त गाह्रो रहेछ नि त। टेम्पूहरू पनि आउँछ?